ब्रेडले त काँचो काँचो जाति बनाउनु।
आलु पाक्यो।
यता त उम्रेन, राखिराखेर उम्रेको जानु।
सानोमा उम्रिन्छ कि दुध।
सजिलो हुन्छ। अब खाना खाने। खाना खाने, त्यो पनि भाँडा थाला।
गाँठो निकालिएन, कस्तो गाँठो। Red fruit. I am throwing stone. Planting red fruit in my garden. यो देखाएको थियो। I planting red fruit भनेर के यसमा के? यो देखाएको।
हो, देखाइदियो त।
Just I have planted red fruit plant.
खुर्सानी हो यो?
यो खुर्सानी फुल हो अरे। यो अब अङ्ग्रेजीमा भन्ने हो कि नेपालीमा भन्ने हो? रातो खुर्सानीमा चाहिँ रेड चिल्ली भन्ने त होला। नेपालीले जे देखायो नि, त्यसैको नाम राख्नु। यसको नाम जेसुकै होस्, मतलब छैन, होइन? यसो यो इटुरको सानो भनेको इटुरको थियो, यति फालेको भने जस्तो सुरु।
यो सिर्जनाका माइतबाट तोर यो ल्याएँ कि मैले यो।
काँडेवाला फुल?
यो र यो।
ए, खन्ती फुल भन्नुपर्छ होइन? यो त खन्ती देखेर।
यत्तिकै राम्रो हुन्छ, हामीलाई पछि
यही कलर होइन, त्यहाँ अलि गाढा पिङ्क छ, पिच कलर छ।
यो अलिक कस्तो भयो, यो अलिक गाढा छ।
कति तर हेर न, एउटै रुखको तिन चार थरी फल कि। ए, हेर्नु है, यो गेडा त्यहाँबाट देखिएछ, हेर्नु है।
यो फुल होइन नि, खानेकुरा।
हेर्नु है।
यस्तो हुन्छ कलर,
साग हो मम्मी, त्यो साग खाने भनेर सोध्दै हुनु। ऊ त्यसको कलर हेर्नु, ल्याभेन्डर कति राम्रो।
देख्नुभयो?
अँ देखेर
हेर त, अनि यो रातो हुन्छ, हामी कति फुटाउँथ्यौँ क्या सानोमा।
ए रातै हुँदो रहेछ त नि यो। के हो यो फुल हो?
कोही के हो जस एकदम रातो हुन्छ क्या।
काठमाडौँको मान्छेले त थाहा हुन्न कि यस्तो, काठमाडौँको मान्छेले त देखेकै हुन्न नि।
मैले त देखेको थिइनँ, साँच्ची देखेको थिइनँ यो त।
यस्तो हुन्छ क्या,
कहिले काठमाडौँबाट ल्याउनु भएको जस्तो मानेको थिएँ मैले, हाम्रो घरमा त्यस्तो थिएन।
देखिराखेको हो पहिला, यत्रो झाङ हुन्छ खासो।
मम्मीले उता त्यही उसबाट ल्याउनु भएको जस्तो मानेको थिएँ।
कति राम्रो यो पनि।
कलर हेर्नु कति राम्रो छ,
तर गार्डन भनेको त्यसो आनन्द आउने चिज ठाउँ हो कि हेरेको है। हेर्छ त्यहाँ। ए
कति खाइछन् हेर्नु त्यहाँ। ए पुतली मौरी
ओहो हो, कति रमाइलो रहेछ त्यहाँ।
त्यसमा धेरै रस हुँदो रहेछ कि।
ओके, अहिले यस्तो फुल धेरै छ नि त। ओ my God, मौरी र भएका पुतली त्यहाँ छन्।
त्यसमा त पुरै छन् के, त्यही ढाकेर बसेका छन् तिनीहरू।
ड्याडीले मौरीलाई यहीँ यहीँ बनाइदिनु भयो, कहीँ जानै पर्दैन मौरीहरूलाई। सबै फुलहरू जति चाहिएको फुलहरू यहीँ छ मौरीहरूलाई।
आनन्द आउने यार। तर त्यो प्लान्ट भनेको प्लान्टै हो क्या, अर्कै आउने क्या आनन्द।
कति गर्मी हो, ओहो। तर मम्मी
अलिक पलिलो छ त
रोप
मैले खन्ने, ड्याडीले पानी हाल्नेले रोपेको, यो मैले खनेको यो भयो।
यसलाई चाहिँ अलिअलि ड्याङ बनाएर रोप्यो भने पानी चाहिएन भने चाहिँ धेरै उतातिर ड्याङ बनाउँछ नि, त्यही भएर।
पाका नि त्यस्तै होला नि। त्यस्तो यस्तो त्यो सुई सागो छ नि,
के को साग हो यो? सुई साग।
यो फुले त फालिदिन्छु, बिउ नल्याइकन।
हरा हरा है।
कति राम्रो आएको। उसिनेर खानु। उसिन्ने हो कि भुटेर खाने? उसिनेकै ठिक हुन्छ होला।
मलाई एउटा टिप्दिनु, भुटेर खान्छु म अहिले बेलुका। कहाँ म मेरो लास्ट दिन हो, म अलि खाएर जान्छु।
के को गन्ध आएको? खाना खा। टाउको चिलाएको त।
अलिअलि हुन्छ।
सकिहाल्यो। कति छ
ओहो, त्यो त छिप्पिएछ क्या हो,
यो त हर्रे हो के?
उनको देख्दा डर लाग्ने।
अरे जस्तै है।
त्यो झार काटिन्छ, यस्तै हेर्नुपर्छ। ल यति भएपछि ए बा मेरो चिचिन्नु। ए लौ न आमा मेरो चिचिन्नु।
बरुङ्गो भयो, पख्नै पख्नु भयो म।
ओहो ओहो चिचिन्नु।
के छ फाइदा त छैन नि।
एउटा बिचको देखाउँछु, एउटा बिचको एउटा ठाउँमा एउटा बिचको त्यो गिलो गिलो भइसक्नु पर्ने।
यो गिलो गिलो भएको।
ओ त्यो पक्का
ओहो
त्यसलाई त के भन्छ नि? ए भाँचियो, कस्तो राम्रो भाँचियो हेर्दा।
ए आमा,
हजुर,
के गर्दै हुनुहुन्छ
बसेको छु बाबा, के गर्ने?
है? कति राम्री देख्नु भएको त नि, सधैँ राम्री।
हो नि त धारो कसलाई खोला पानी अन्त फिटारिसक्यो धारो मोरो प्यारो खुर्सानी।
के हो मम्मी त्यो?
यो शीतल चिनी।
के गर्छ नि यसले?
यसले तरकारीमा राखेर पकाउँदा तरकारीको स्वाद राम्रो ल्याउँछ अनि सयवटा रोगको निवारण हुन्छ अरे।
ए ल।
ले घडी दो घडी ओ जिन्दगी के घडी दो घडी प्यार कर ले घडी दो घडी।
हाँस लाग्यो यसरी?
अनि पछि काल अल्मलिए नि है, ठिकै छ, के गर्नु त त्यहाँ।
आमाले के भनेर आमा?
फेरि सुरुबाट भन्नु त।
सुरुबाट।
दुईटा दुलाहरू चाहिँ अब यसरी बसेका भनौँ न, दुलाले त मैले मात्रै पाद्दछु, त्यो दुलैले पाद्दिनँ भन्नु रहेछ क्या। अनि दुलैले पनि भन्यो मैले पनि पाद्दछु भनेर चाहिँ। अनि होइन आमाले पाद्दैनन्, मैले पादेको सुनेको छैन भने दुइटाको त्यसमा कुरा भए आइए। अनि जाम त नि ल हिँड त नि, आइमाईले पाद्छन् कि पाद्दैन सोध्न जाऊँ भने राजा गएर गयो अरे के सुन न। अनि उहाँ जाँदाखेरि होइन आइमाईले पाद्दैनन् भनेर उसले भनिसक्यो अरे। अनि यसो यसो भयो यसो भयो भनेर कुरा गरे उहाँ गएर गर्दाखेरि होइन मैले जान्दिनँ, दुलैलाई सोध भने रानीलाई सोध्नुपर्छ भने क्या। अनि त्यसो भनेपछि रानीले के भन्यो, खर खाइ लादी अन्न खाइ पादी, जहिले पनि पाद्दैन खर खाएर त्यहाँ लादी आउने भयो होइन, अन्न खाएपछि सबैले पाद्दछन्।
घर खाएर लादी अरे गाईलाई भनेको कि जनावरलाई भनेको?
दुइटाको मिलाएको भयो त अरे क्या कल भएर
घाँस खाएर लादी अन्न खाए पादी भनेको।
गाई बस्तुले फाल्दैन वार जस्तो लाग्यो।
ए
खर खाइ लादी अन्न खाइ पादी, अन्न खाइले पादे।
पोखरा जाँदैछौँ यहाँबाट।
गाह्रो भयो।
गाह्रो भयो भुटीमा सिर्जनालाई सबैजना छोडेर आउँदा। तर भिडियो बनाउनु म छोड्दिनँ फेरि, मेरो बानी त्यस्तो छ। चारैतिर ग्रिनरी कति रमाइलो छ ल।
पानी परिरहेको छ।
बाटो होइन पल्टङ पल्टङ हेर्नु हामी।
यसको डान्स यस्तो भयो।
यस्तो बाटो जहिले भन्दैन जहिले भन्दैन यस्तो डिस्को डान्स गर्नु गाडीमा चढ्यो हुन्छ।
डान्स गरेर जानै पर्दैन।
डान्स गर्नु पर्दैन।